हुन्छ। यो कुरा चाहिँ नि शेरबहादुरजीलाई गएर, ओ शेरबहादुरजी, तपाईँ यत्रो 5 वर्ष प्रधानमन्त्री गर्नु हुनुभयो, यो देशलाई के दिनुभयो? हँ? यिनीहरू सबै मिलेर के त रोग दिए, भोग दिए, शोक दिए। आज के त भने चाहिँ कल कारखानाहरू सबै बेचिदिए। हँ? काम गर्ने ठाउँ छैन, मान्छे विदेशका छन्, युनिभर्सिटी खाली छ। कोही कोही चाहिँ नि के गर्यो त भने मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू खोल्नु हुँदैन भनेर शिक्षा विरोधी तत्त्वहरू के गर्न थाले त भनेदेखि चाहिँ नि अनसन बस्न थाले। अब अहिले आएर के स्थिति आयो त भनेदेखि चाहिँ नि मेड सिटी जस्तो हस्पिटल बन्द हुने स्थितिमा छ। मेड सिटी जस्तो हस्पिटल। चक्रराज पाण्डे भन्ने म हड्डीको डाक्टर हुनुहुन्छ, उहाँलाई मैले पढाएको विद्यार्थी हो। उहाँले मलाई के भन्नुभयो भने, सर, डाक्टरै पाइँदैन। 250वटा नर्सिङ क्याम्पसहरू बन्द भइदियो। त्यो उसले गर्दा, एउटा मान्छेले अनसन बसिदिनाले गर्दा। आज आएर बोर्डरमा मोदीले के गरिदियो त, 150वटा चाहिँ के त भने मेडिकल ऊहरू खोलिदियो, सारा नर्सिङ। र त्यस कारणले कुरा के त, अब मान्छेलाई बाध्यता के भयो त भनेदेखि चाहिँ नि यहाँ बस्ने वातावरण छैन, पुलिसमा मान्छे छैन, धमाधम राजीनामा गरेर हिँडेका छन्, मिलिट्रीमा मान्छे छैन, राजीनामा गरेर हिँडेका छन्। र त्यसमा अहिलेको परिप्रेक्ष्य भनेको यिनीहरू त कस्तो रहेछ भने जुकाले पनि आफू पेट अघाइसकेपछि झर्छ। यिनीहरू यस्तो जुका रहेछ कि जति खाए पनि नगाउने। र त्यस कारण के त भने यिनीहरूले के गर्यो त भने, अनि के दिए रे भने जनतालाई गणतन्त्र दिएँ भन्छ। जनताले के पाए त बाबा? गणतन्त्र जनताले के गर्दैन त, अनुभव गर्न पाएन। दिया चिज त जनताले को हो नि त त्यो त। गणतन्त्र जान लाग्यो भनेर त के त भनेदेखि त जनता आउनु पर्यो नि सडकमा। हामीले यस्तो पाइरहेका चिज गयो। अब यिनीहरूलाई के त भने यिनीहरूले मात्रै देखे त्यो गणतन्त्र, यिनीहरूले मात्रै देखे। हामीहरूले एउटा एसएलसीमा पढ्नु पर्थ्यो, राजाको नयाँ लुगा भनेर, the emperor's new clothes भनेर एसएलसीमा पढ्नु पर्थ्यो। एउटा राज्यमा के छ त भने राजा ऊ जहिले पनि नयाँ लुगा मात्रै लाउने, जहिले पनि नयाँ लुगा लाउने भइसक्यो। त्यो फटाहाले थाहा पाएछन्, यसको त कमजोरी के त नयाँ लुगा हो। अनि गएछन् र के भनेछन् भनेदेखि चाहिँ नि सरकार हामी लुगा बनाउँछौँ। अनि पछि म राजालाई तिमीले किन लुगा बनाउने भनिसकेपछि राजाले के भन्ने हुन्छ, उनीहरूले के भन्छ भने होइन सरकार, हामी यस्तो लुगा बनाउँछौँ कि हजुरले लाल लुगा जो देशमा मूर्ख छ, जो आफ्नो पदमा लायक छैन, जो लायक छैन र आफ्नो पदमा गरिमामय पालन गर्ने त्यस्ताले चाहिँ देख्दैन। भन्छ राजाले लाउनु पर्छ त्यस्तो लुगा। भन्छ राजाले यसो विचार गरे, भाइ मैले त्यो लुगा लगाइदिएले देखेन भने त यसलाई निकाल्न पाइयो, ल हुन्छ भनेर ल त ल बनाऊ भनिसकेपछि त्यताबाट अनि के त भने अर्डर लिएर जान्छन्। अब राजाको त सुनका के के धागाहरू होला। अनि गइसके एक महिनापछि लुगा कस्तो भयो हेर्न जान्छ। देशमा सबैभन्दा बुद्धिमान को हुन्छ त भने प्रधान न्यायाधीश हुन्छ। अब नदेख्दैन भने त फेरि त्यो पदबाट जान्छ। अनि गइसके प्रधान न्यायाधीशले पठाइन्छ। प्रधान न्यायाधीश हेर्छ केही पनि छैन। उनीहरू भन्छन् लुगा बुनिरहेको छ, त्यो श्रीमान देख्नु भएन लुगा कस्तो छ भनेर हातले यसो गरेका छन्। अब प्रधान न्यायाधीशलाई समस्या के पर्छ भने मैले देखिनँ भने त मेरो जागिर जान्छ। अब राजाले के भन्न जाने भनिसकेपछि अनि उसले के भन्यो, ओ how beautiful the cloth भन्छ कि, आहा क्या राम्रो लुगा। ऊ गइगयो अब दरबारमा, कस्तो रहेछ भने भयङ्कर राम्रो सरकार भनिदियो। अब त्यसै गरी देशका वरिष्ठ सबै मान्छे जान्छन्। अब प्रधान न्यायाधीशले देख्यो, अर्काले नदेख्ने, उसको पद त गयो नि त। गर्दै गर्दै गइसकेपछि अनि अन्तिममा गएर के तिनीहरू के गर्छन् भने अब राजालाई अब लुगा लाउने दिन आउँछ होइन, लुगा लाउने दिन आइसकेपछि अब राजालाई समस्या पर्छ, लुगा त देखेको छैन। अब मैले देखिनँ भने त मै पो पदबाट अब के हुने हुन् कि सबैले निकालिदिनु पो हुन् कि भनेपछि लौ त लौ, लगाइदेऊ त लगाइदेऊ लुगा त लगाइदेऊ लगाइदेऊ लुगा भनेपछि लाउँछन्। उनी यहाँ त लुगा लगाएकै थाहा हुँदैन सरकार, यो त यस्तो लुगा पो त। अनि भनेपछि टोलका मान्छेहरू पनि के भन्छ, राजा हिँड्ने दिन तँ मूर्ख रहेछस् कि बुद्धिमान चाहिँ अब थाहा हुन्छ नि राजा लुगा लाएर हिँडेपछि भनेपछि अन्तिममा गएर राजालाई हिँडाउँछन्। अनि हिँड्दै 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 गएपछि बसन्तपुर जसमा गइसकेपछि सबैले कराएको छ, how beautiful the king, how beautiful भन्दा भन्दै बसन्तपुर जस्तोमा पुगिसकेपछि एउटा बच्चाले यस्तो काँधा बोकिया बच्चाले बाउको कानमा भन्छ, father the king has got nothing on भनिदिन्छ। राजा त नाङ्गै छ। त्यो बच्चाले त्यो भनिसकेपछि अनि यो बाबा अनि कोलाहल हुन्छ, अनि हो नाङ्गै छ। अन्त दरबार फर्किया जस्तै यिनीहरूले पनि त्यही राजाको नयाँ लुगा, यो देश त नाङ्गो पारे हेर्नु।
र यिनीहरूले मात्रै देखेको छ विकास भएको। र त ओलीजीलाई मैले के भनेको छु भने उहाँ शिलान्यास ओली, उद्घाटन ओली, सिद्ध बाबा सोरुम उद्घाटन गरेको अझ त्यो कम्प्लिट हुनु त एक वर्ष लाग्छ अरे। धरहरा उद्घाटन गरिदिएको, धरहरा के त भने भर्खरै 6 महिना पहिला हो भनेपछि उहाँ चाहिँ के त शिलान्यास ओली अनि उद्घाटन ओली। अनि उहाँहरू के गर्नुहुन्छ भने उहाँहरूले विकासै विकास देख्नु भएको छ, अमन चैन देख्नु भएको छ, किनभने उनीहरूलाई अमन चाहिन्छ। हामीहरूलाई पढ्ने एकजना टिचर हुनुहुन्थ्यो त्रिचन्द्र कलेजमा, उहाँ सन्तुलित भोजन के के पढाउनुहुन्थ्यो, यो यो खानु पर्छ चाहिँ नि स्वस्थ रहनलाई भनेपछि नि हामी भन्थ्यौँ सर हामीलाई त पुग्दैन, तिमीहरूलाई पुगे पुगे नपुगे त मलाई त पुगिहाल्छ भन्थ्यो कि अन्तिममा नि, मलाई त खानु पुग्छ नि भने जस्तो यिनीहरूलाई के त भने जुन व्यवस्थाबाट यिनीहरू खान नपाउनेहरू, हुँदा खानेहरू हुने खाने बने, गाडीवाल बने, अब आज आएर छटपटार छ। यहाँ यिनीहरूको के त सत्तामा बसन्जेल केही पनि देख्दैन, प्रतिपक्ष हुन्जेल सबै देख्छ, ओम्नी देख्छ, गिरिबन्धु ती देख्छ, सबै देख्छ, सबै देख्छ, भद्रगोल सबै देख्छ, वाइट बडी देख्छ। जब के हुन्छ त सत्तामा ऊ जान्छ उसले केही पनि देख्दैन, किनभने यिनीहरूको त कलेक्टिभ भ्रष्टाचार छ, सबै बाँडेर खाछन्, सबै बाँडेर खाइसकेपछि यिनीहरूले देख्दैन, अनि बाहिर आइसकेपछि यिनीहरूले केही पनि देख्दैन र जनतालाई के मूर्ख बनायो भने एउटा आमाले बच्चालाई दुध भनेर चौलानी खुवायो भने त्यो बच्चा बाँच्छ, दुध भन्दै चौलानी खुवाउँदै गऱ्यो भने बच्चा मर्छ नि। त्यस्तै के त भनेदेखि चाहिँ नि अरू देशमा के हुन्छ, नेता गरिब हुन्छ, जनता धनी हुन्छ, नेता गरिब हुन्छ। नेताले के गर्ने हो भने त पैसा कमाउने होइन, नेपाल नेताले नाम कमाउने, इज्जत कमाउने हो। जस्तो म त कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्केका मान्छे, उहाँसँगै मैले हिँडेँ, म जहाँ पनि विदेशमा पनि म सँगै हुन्थेँ, तर उहाँको मैले देखिनँ चाहिँ बैङ्कमा ब्यालेन्स पनि थाहा थिएन मलाई। म कोषाध्यक्ष पनि भएँ, कृष्णप्रसाद भट्टराईको चुनावको कोषाध्यक्ष म भएँ, उहाँको बैङ्कमा पैसा पनि देखिनँ मैले, उहाँसँग लाल पूर्जा पनि थिएन होइन, एउटा सानो कोठा के त बस्नुहुन्थ्यो। र त्यस कारण एकपटक मार्मिक कुरा गर्नुभयो उहाँले। के मार्मिक कुरा गर्नुभयो भनेदेखि चाहिँ नि यो सत्ताधारी प्रदीप गिरीजी हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, दुर्गा सुवेदीजी हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले उहाँ पनि, दुर्गा सुवेदीजी म हामी तिनजना बसिरहेका थियौँ। अनि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि यो सत्ताको मोह भने गजब हुँदो रहेछ। जब सत्तामा पुगिसकेपछि मान्छेले सत्ता टिकाउनुको लागि किन म्यासेकार गर्छ भन्ने कुरा मैले थाहा पाएँ भन्नुभयो उहाँले। अनि के थाहा पाउनुभयो कृष्णजी भनेर प्रदीप गिरीले सोद्धाखेरि म जस्तो मान्छे जसलाई कुनै चिजको मलाई इच्छा आकाङ्क्षा केही पनि छैन, उहाँ चाहिँ एउटा ट्याङ्का लिएर जाने, ट्याङ्का र सुराईको पानी खानुहुन्थ्यो उहाँ, त्यो जस्तो त्यहाँ गयो उस्तै के त आउने। आइसकेपछि यो विचित्र हुँदो रहेछ। म बालुवाटार छोडेर यहाँ आउँदाखेरि मेरो कोठा आउँदा मलाई 7 दिन निद्रा लागेन नि, बुझ्नुभयो। भइसकेपछि अनि नेपाली काङ्ग्रेसको के थियो त भनेदेखि चाहिँ नि सिद्धान्त के हो त संवैधानिक राजतन्त्र र प्रजातन्त्र र समाजवाद। त्यसपछि कुरा के भयो त भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गणतन्त्रमा जाने भनेर जब पास गर्यो, पास गरिसकेपछि कुरा के त कृष्णप्रसाद भट्टराईले राजीनामा पठाइदिनु भयो। अनि त्यो गफ गर्दा गर्दै हामी तिनजना थियौँ, त्यही बेलामा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजी त्यहाँ आइपुग्नुभयो। आइपुगिसकेपछि कृष्णजी, कृष्णजी के भयो, हामी त गणतन्त्रमा जाने के गर्यौँ त फैसला गऱ्यौँ, नेपाली काङ्ग्रेसले यसो गर्यो भनेपछि उहाँले यसरी लोप्पा लाएर बाहुन आफ्नो खुट्टा आफै बञ्चरो हानिस् होइन, टिकाउन सक्छस्, ठुलो मान्छे त होलास्, आफ्नो खुट्टा आफै बञ्चरोले हानिस् नि, त वास्तवमा त हो रहेछ नि त। अनि मैले पनि के भनेको थिएँ भने जब रामचन्द्रजी अब राष्ट्रपति हुनुभयो, उहाँले नेपाली काङ्ग्रेसमा जुन इज्जत मान थियो त्यो पनि गुमाउनुहुन्छ भनिसकेपछि आज रामचन्द्रजीले जब वर्दीबाट हटेको भोलिपल्ट त उहाँलाई पनि धेरै गाह्रो छ वर्दीवाला। त्यस कारणले मैले भन्ने गरेको छु, यिनीहरूले राजालाई नालायक भनेको थिए, आज राजा ज्ञानेन्द्रको साख बढ्दै गएको छ, तपाईँहरूले देख्नुभयो, भत्किँदैनन्। तर कुरा के त भने यिनीहरूको के त भने अब आएर अनि यिनीहरू के भन्न थाल्यो त भनेदेखि चाहिँ नि हामीहरूले जनताको बलिदानबाट प्राप्त, कति जनता त यिनले पो बलिदान गराए, यिनले काटेर आफू धनी हुन ल्याएको व्यवस्था। अनि अब देश निर्माण गर्छन् भन्दा त 2063 सालमा जब यिनीहरू भित्र पसे, यो त लुटा ग्रुप रहेछ, देश लुट्न थाले चारैतिर बसेर। 2017 सालमा जब 2017 सालमा राजा महेन्द्रले व्यवस्था के त अपहरण गरिदिए भन्छौँ हामी, र विश्वेश्वर प्रसाद कोइराला लगायत सबै चाहिनेलाई भित्र हालेर कु गरेको, 17 सालको कु भन्ने भनाइ थियो हो र भन्थे। र चाहिँ 18, 17, 18, 21 सालमा एउटा क्यालेन्डर निस्केको थियो। त्यो क्यालेन्डर बडा मार्मिक थियो। त्यो क्यालेन्डरमा के थियो भने देश नेपाल आमालाई स्याल, गिद्ध, बाघ, भालु सबै लुचिराखेको चारैतिर चौटा चौटा निकाल्दै भाग्या देखिसकेपछि हामीहरूले भन्थ्यौँ यो राजा महेन्द्रले के गरे हो त भनेदेखि चाहिँ नि मान्छे भड्काउनुको लागि यो गरे हो भनेर विश्लेषण गरिथ्यो, तर होइन रहेछ। अहिले आएर के त भने त्यो देखियो र यहाँ देशभक्त कोही पनि छैन, देशभक्त कोही पनि छैन। र त्यस कारण यिनीहरू के हो त भनेदेखि चाहिँ यिनीहरू त स्मगलरहरू रहेछन्, धोकेबाजको एउटा बिट्रेयरहरूको क्लब। कसरी हुन्छ जनतालाई धोका दिने? र यिनीहरू जहिले पनि के भन्ने भने हामीले के दिस त जनतालाई भन्दा गणतन्त्र दिए। गणतन्त्रले जनताले के पायो त? जनताले त केही पनि पाएन, भोग पायो, शोक पायो, रोग पायो। यिनीहरूले चारैतिर सिद्धिया उद्योग खाए, धन्दा खाए, बन्द खाए, व्यापार खाए, युनिभर्सिटी खाए, धार्मिक संस्था खतम पारे, कृषि खतम पारे, कृषि खतम पारे, सबै चिज खतम पार्दा पनि अझ यिनीहरू के भन्छ भनेदेखि चाहिँ नि हामीहरूले देशलाई गणतन्त्र दियौँ, जुन सत्यानाशी आएर जुन देश बर्बाद।
कि यही कारणले गर्दा तपाईँहरूलाई यो सत्ताबाट पच्युत गर्ने अवस्था आएको छ। त्यसैले के भन्दा हाम्रो बोल्न पाउने अधिकार, हाम्रो अभिव्यक्ति दिन पाउने अधिकार, तपाईँहरूलाई खबरदारी गर्न पाउने अधिकार, मानव अधिकार र चाहिँ नागरिकको स्वतन्त्र अधिकारलाई तपाईँलाई कुण्ठित गर्ने अधिकार कसले दियो? संसदले सर्वोच्चता लाग्छ। जनताले चुनेका प्रतिनिधिले ऐन कानुन नियम बनाएर मुलुक र राष्ट्रको समृद्धि र विकासको लागि अगाडि बढ्नुपर्नेमा 7 दिन पहिला 6-6 वटा चाहिँ विधेयक लिएर आफ्नै चाहिँ अनुकूल आफू बाँच्नको लागि, पानीमाथि ओभानो हुनुको लागि, जेलबाट छिराएर राज्य दोहन गर्नको लागि विधेयक लिएर जनतामाथि कुठाराघात गर्दै हुनुहुन्छ। ख्याल गर्नुहोस्, यो तपाईँको मिडिया, फेसबुक, तपाईँले के ल्याउनु हो? एउटा रेडियो बनाउनु हो, एउटा एफएम बनाउनु हो, एउटा क्यामेरा बनाउनु हो, एउटा सिओ बनाउनु हो। आज विदेशबाट आयातित भएको यो टेक्नोलोजीलाई बाट चाहिँ के भन्दा सञ्चार जगतले एउटा खबरदारी गरेको सञ्चार र चाहिँ के भन्दा व्यक्तिको चाहिँ जिब्रो काट्ने काम तपाईँले बन्द गर्नुहोस्। यही काण्डबाट तपाईँको चाहिँ बहिर्गमन हुन्छ। मैले भनिसकेँ। अब तपाईँ सच्चिनु भएन भने हामी के भन्दा कोही राजावादी होइन, राष्ट्रवादी हौँ। हामीलाई देश चाहियो, मुलुक चाहियो, नेपाल आमाको स्वाधीनता चाहियो, अखण्डता चाहियो, हाम्रो स्वाभिमान चाहियो, हाम्रो इज्जत चाहियो। आज तपाईँले इज्जत कहाँ फालिदिनु हो? आज विश्वको गरिब नागरिकको रूपमा भ्रष्टाचारीहरूले चलाउने देशको रूपमा रूपान्तरण गर्नुभयो। तपाईँले देश र मुलुकलाई के दिनु हो, राष्ट्रलाई के दिनु हो? तपाईँ सच्ची र आत्मसमीक्षा गरेर देशलाई बचाउने र चाहिँ मातृभूमिको रक्षा गर्ने, जनताको हितार्थ, बहुजन हिताय बहुजन सुखाय अगाडि बढेर आयातित राजनीति, आयातित धर्म, परलम्पसारवादी नीतिलाई पन्छाएर मुलुकको हकमा अगाडि बढ्ने अन्तिम अवसर हो, अन्तिम चुनौती पनि हो, अन्तिम खबरदारी पनि हो। यदि तपाईँ सच्चिएन भने तपाईँको जीवन चाहिँ के भन्दा यहाँबाट भाग्न नपाउने अवस्था पनि हो। तपाईँ सच्चिएर सच्चिने कि नाच्चिने भन्ने हाम्रो तपाईँप्रति खबरदारी पनि हो। व्यक्ति विशेष हामीले भन्न चाहन्नौँ, तर के भन्दा जनतालाई बेकुफ बनाएर, भेडा बनाएर, रजगज गरेर जनताको काँधमाथि बन्दुक राखेर तपाईँले चाहिँ भन्दाखेरि जनताको शिकार गर्नुभएछ। अब जनताले यो मान्नेवाला छैन। त्यसैले तपाईँ सच्चिनुहोस्, देशलाई देश
स्वर्गलोकमा पढेर झरे। त्यस कारणले आज प्रत्येक नागरिकले कानुनमा समान पहुँच हुने व्यवस्था सिर्जना हुनुपर्ने अवस्थामा हामीले मुलुकलाई पुर्याउनु पर्नेछ। सबै भ्रष्टाचारका अखडाहरूलाई बन्द गर्नुपर्नेछ। सबै।
मनोज सापकोटाजी धन्यवाद। मलाई असाध्यै मनपर्ने गोर्खा मिडिया मलाई मनपर्छ। उहाँको जुन मेहनत छ, जुन देशव्यापी रूपमा उहाँ निस्वार्थ हिँडिरहनु भएको छ र उहाँले एक्कासी बोलाउनु भयो। म अस्ति झापाबाट अस्ति मात्रै आएको र वास्तवमा भन्ने हो भने त साधारण गोर्खाली मान्छे, भारी बोके पनि होइन, ट्रकमा हिँड्या होइन, प्लेनमा आउँदाखेरि नि मलाई थकाइ लाग्यो भन्दा चाहिँ त अलिक ठुलो मान्छे भएछ कि भनेर नि भन्ने पनि हुन्छ। त्यस कारणले बोधबहादुर न्यौपानेजी, नन्दप्रसादजी, केपीजी सबै यहाँ हुनुहुन्छ। अब मलाई विश्लेषक भनिदिनु भयो, मैले विश्लेषण त के जानेको छु र। साथीहरू, भाइहरू, अहिलेको परिप्रेक्ष्य भनेको यो देश असाध्यै नाजुक स्थितिमा पुगेको छ। यो देश राजनीति होइन, यहाँ अराजनीति लाजनीति भएको छ। राजनीति होइन, राजनीति यस्तो हुँदैन, लाजनीति भएपछि यस्तो हुन्छ। र राज्य सञ्चालन गर्ने मान्छेहरू जङ्गममै नाङ्गो भएका छन्। र हामी चाहिँ उनीहरू के भन्छन् भने हामीले लुगाला भन्ने भन्छन्, तर जनता अब लुगा लाएर यिनीहरू हिँडेको छ भन्नेमा छैनन्। र यिनीहरू आफू जब राज्य सञ्चालन गर्ने व्यक्ति जब शासक नाशक हुन्छ, जब शासक लिडर नभएर जब डिलर हुन्छ, जब के त भनेदेखि चाहिँ प्रजातन्त्र डेमोक्रेसी नभएर क्रिप्टोक्रेसी चोरतन्त्र बनाउँछन्। र त्यस कारणले यिनीहरूले के त भनेदेखि चाहिँ देशमा बर्बाद भद्रगोल गरेका छन्। यिनीहरू के त भनेदेखि चाहिँ गरिब थिए, खान नपाउने थिए। जस्तो भोकाएको मान्छेलाई खाइ आइस भनेर भन्यो भने ऊ हत्तन तर्सिन्छ अरे, मैले खा छैन भन्छ अरे। उसलाई त के त भने खानु छ, खा छैन मैले भने जस्तै यिनीहरू के त भने हामीहरूले क्रान्तिमा भाग लिया हो, पञ्चायती प्रजातन्त्र होइन यो चाहिँ पञ्चायतले चाहिँ उत्तरोत्तर प्रगति गर्दैन, राजा निरङ्कुश भयो, बोल्न पाइएन, लेख्न पाइएन भनेर हामीहरू सङ्घर्ष गरेका मान्छे, म स्वयंदेखि लिएर हामीहरू सबै हामी करिब करिब केपी ओली, शेरबहादुरजीहरू हामी करिब करिब कन्टेम्पोररी थियौँ। र हामी त्यो बेलाको अराष्ट्रिय तत्त्व थियौँ, अराष्ट्रिय तत्त्व। र हामी घरमा आउने र जेलमा जाने ठेगान थिएन। त्यति गरेर के त भनेदेखि चाहिँ नि मैले भन्न पर्दाखेरि के भन्छु भनेदेखि चाहिँ नि मेरो आँखाले यी अहिले भएका ठुला भानौदाहरू, यी अरबपति भएर हिँडेका मानिसहरू के हालतमा थिए भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। र यिनीहरूको परिकल्पनाभन्दा बाहिर थियो। र त्यस कारणले त्यो बेलाको पञ्चायती शासनले अहिले आएर मलाई के लाग्छ त भने एक्लै हाँस्छु म, उयो मूर्ख 3 पटक हाँस्छ अरे, एकपटक अर्काले हाँसिया देखेर हाँस्छ अरे, दोस्रो पटक कुरा बुझेर हाँस्छ अरे, तेस्रो पटक म त अघि त्यसै हाँसेछु भनेर हाँस्छ अरे। त्यसै म पनि मूर्ख भएको छु। त्यो बेला म किन लागेँ होला, अहिले मलाई डर लाग्छ। कतिजना त अपाङ्ग भए, कसो अपाङ्ग भइन्छु म, ज्यान जानी त शहीद भए सिद्धिको कुरा, शहीद भइन्थ्यो अथवा के भइन्थ्यो। तर अहिलेको वातावरण के आएको छ भनेदेखि चाहिँ नि एउटा कार्टुन आएको छ, भनेको छ के त भने तपाईँ त भाग्यमानी हुनु रहेछ, शहीद हुनुभयो देशको लागि, देशको लागि शहीद हुनुभयो। यहाँ बाँच्ने मान्छे त के त आत्महत्या गर्नुपर्ने स्थिति आयो भन्ने स्थितिसम्म यिनीहरूले सृजना गरे। यिनीहरूले के गरे त प्रत्येक प्रतिज्ञा बिर्से। मलाई अचम्म लाग्छ, अचम्म के लाग्छ भने आफूले गरेका दुःखहरू के को लागि यिनीहरू आएका रहेछन् त भन्दाखेरि देश लुट्न आएका रहेछन्। यिनीहरू के त भनेदेखि चाहिँ यिनीहरूको ढोङ 14 वर्ष जेल बसी, 12 वर्ष जेल बसी, 15 वर्ष जेल बसी, यो किन बसेको रहेछ त भन्दा चाहिँ देश बनाउन बसेको होइन रहेछ। र त्यस कारण यो देश निर्माण होइन, देश चखाप गर्न भनेर बसेका रहेछन्। र त्यस कारण भाइहरू, पत्रकार मित्रहरू, मैले आज भन्नुपर्दाखेरि जसरी जङ्गलीहरू 2052 सालमा जब 46 सालमा के आयो त भनेदेखि चाहिँ संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र आयो, त्यसमा हामी सबै रमायौँ। र त्यसपछि कुरा के भयो, 47 प्रथम प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई हुनुभयो, उहाँले आफ्नो प्रतिबद्धता के एक वर्षमा संविधान दिनुभयो। 48 सालमा चुनाव भयो। तर के त भने 58 सालसम्मको परिसूचक हेर्नुभयो भने यो देशको परिसूचक निकै माथि गएको थियो। प्राइभेटाइजेसनमा देश गएको थियो, प्राइभेट एयरलाइन्सहरू खोलिएका थिए, सञ्चार गृहहरूको उभा थियो र त्यस कारणले प्राइभेट विद्यालयहरू खुलेका थिए, प्राइभेट कलेजहरू खुलेका थियो, निकै स्ट्यान्डर्ड भएको थियो। जब 2052 सालमा एउटा झुन्ड ग्रुप निस्क्यो, झुन्ड ग्रुप निस्केर के भन्न थाल्यो भनेदेखि चाहिँ नि यो बहुदलीय व्यवस्थाले के गर्दैन त देश निर्माण हुँदैन, यो भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने छलो हो, त्यस कारण जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ 42 बुँदे चाहिँ डिमान्ड पत्र बुझाएर त्यो त्यो पुरा गर्न सकिन्थेन, उनीहरू जङ्गल पसे र तिनीहरूले के गरे त तहस नहस गरे। तहस नहस के मात्रै गरेनन् भन्ने चाहिँ नि 18,000 मान्छे मेसेकार गरे, बस्ती उजाडे, बस्ती उजाडे, पण्डित काटे, पढाइराखेका मास्टर काटे, किर्या पुत्रलाई मासु कोचाए, किर्या पुत्र अपहरण गरे, अनि नाम दिए त जनआन्दोलन, नाम के त जनआन्दोलन। त्यो जनतालाई सत्यानाश गरेकोलाई चाहिँ के त उनीहरूले जनआन्दोलन गरे भनेर अहिले पनि यिनीहरू के त भने नरसंहार दिवस नभनेर जनआन्दोलन मनाउँदै के त भने हिँडेका छन्। अहिले मैले झापातिर के देखेँ भनेदेखि चाहिँ नि गणतन्त्रका राष्ट्रपिता अरे प्रचण्डजी। त्यति गरिसकेपछि भित्र पस्दाखेरि चाहिँ अब त केही गर्छन् कि त होइन। त्यसपछि फेरि ती 12 बुँदे समझदारी गरे, जो इन्डियालाई गाली गर्थे विस्तारवादी भनेर, सुरुङ युद्ध गरेर इन्डिया समाप्त गर्छु भन्थे। तर अस्ति एउटा रको चिफले के भन्थ्यो त भनेदेखि चाहिँ नि प्रचण्डजी हाम्रै होटलमा बस्नुहुन्थ्यो र गएर यिनीहरू के भयो त भने 12 बुँदे पनि के भयो त भने जस्तो सर्पलाई प्यार गर्यो भने सर्पले किस गर्दाखेरि मान्छे मर्छ नि। त्यस कारण यी टेरिस्टहरू थिए, यो टेरिस्ट भएको हुनाले के त भने इन्डियालाई पनि पाल्न गाह्रो हो। इन्डिया के चाहन्थ्यो भनेदेखि चाहिँ नि राजाहरू त के त भने जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने राज्य रहँदैन, राज्य पनि रहँदैन, प्रजातन्त्र पनि रहँदैन र प्रजातन्त्रले राज संस्थालाई बाँधेर सँगै गयो भनेदेखि चाहिँ विश्वको कसैले पनि के त नजर उठाउन सक्दैन भन्ने विश्वेश्वरको के त भनाइ थियो। तर कुरा के भयो त भनेदेखि चाहिँ नि अब राजाले के त भने जहाँ पाए सही गर्दैन, जहाँ पाए सही गर्दैन। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले जब कि उहाँको व्यवस्थै अपहरण गरिदियो राजा महेन्द्रले, त्यति गर्दा गर्दै पनि के त भने कहिल्यै पनि उहाँ जिउँदो हुन्जेलसम्म के भनिदिनु हो भने राज संस्था इज अपरिहार्य, राज संस्था बिना के त भने देश चल्दैन, यो गार्जियन संस्था के चाहिन्छ भनेर उहाँ जानुभयो। र कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनेर काङ्ग्रेसले जब डिसिजन गर्यो त्यसै उहाँले राजीनामा काङ्ग्रेसलाई गरिदिनु भयो, जसले काङ्ग्रेसको जन्म दिएको थियो। र उनीहरूले के त राज संस्थाको विषयमा उनीहरूले बुझाएको रहेछ। तर आज आएर दिल्लीमा 12 बुँदी गरे, 12 बुँदीमा पनि के छैन त भने राज संस्था हटाउने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भन्ने छ, धर्मनिरपेक्षता छैन, सङ्घीयता छैन। र यिनीहरूले के गर्यो त धोका दिए, धोकापूर्ण तरिकाले राजालाई झुक्याए, राजालाई फकाएर मरिसकेको सांसद बिउताउन लाए, मरिसकेको सांसद बिउताउन लाए। र त्यही सांसद बिउतिया सांसदले 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था के गरे त यिनलाई समाप्त पारिदिए। समाप्त पारिदिएपछि मैले के भन्ने गइरहेको भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा यिनीहरूले के सम्झ्यो भनेदेखि चाहिँ नि राजा नभएपछि हामी जे पनि हो रहेछ भद्रगोल गर्न पाइने, जब गार्जियन संस्थै गइसकेपछि त भद्रगोल भयो, यी सबै राजा भए। र यिनीहरूले राजाको विषयमा अफवाह फैल्याए, यसका स्विजरल्यान्डमा यति पैसा छ, त्यो पैसा यसो गर्नुपर्छ, पम्फा देवीको यति खाता छ, दुनियाँ छ भनेपछि अहिले आएर यिनीहरूले राज्य सञ्चालन राजा हटाएको पनि 18-17 वर्ष भयो, त्यो पैसा कहाँ गयो त यिनीहरूले भनेर। त्यस कारणले यो एउटा के त भने धोकेबाज ग्रुप। र त्यस कारणले के त भने त्यो राज संस्थालाई राणाहरूले पनि हेर्न सकेका थिएन। राणाहरूले पनि के त भनेदेखि चाहिँ राजा चाहिँ उनीहरू शासन उनीहरूले गर्थे, तर राजा के त चाहिन्छ भन्ने उनीहरूले के त उनीहरूले बुझाएर रहेछ। मोहन शमशेरले जब के त राजा त्रिभुवन गद्दी छोडेर जब भारत गए जानुभयो, गइसक्दाखेरि मोहन शमशेरले के त भनेदेखि चाहिँ नि हावाले कुचाले बढाएर पनि हावाले उडाएर लग्यो भनेर मोहन शमशेर आफै राजा भयो भने के त राज्य त उनीहरूले गर्थे, तोपको सलामी पनि हुन्थ्यो, तोपको सलामी पनि हुन्थ्यो। र एउटा भाइलाई प्रधानमन्त्री बनाइदिएर आफू राजा भए हुन्थ्यो, तर उसले पनि के गरेन त आँट गरेनन्। उसले पनि राज संस्थाको के त भनेदेखि चाहिँ नि अपरिहार्यता बुझाएर छ, गरेन। नगरिसकेपछि त्यो 5 वर्षको सेङ्गानी बच्चालाई राजा बनाएर यो राज्य के त भने जोगाएको, हामी पनि रहँदैन राज्य पनि रहँदैन भन्ने सिलसिलामा गयो। अब अहिलेको परिप्रेक्ष्य भन्दाखेरि चाहिँ लाज मर्नु छ, कुनै स्थिति छैन। यिनीहरू पार्टीका सभापति होइनन्, यी दलपति भए, यिनीहरू लिडर भएनन्, डिलर भए। अनि त्यसपछि के त पार्टीलाई प्राली बनाए। प्राली बनाइसकेपछि कुरा के गर्नु त, प्राली त पैसा कमाउनु पर्यो। जनता मजदुर भए, जनताको हालत दिन प्रतिदिन तल गयो, यिनीहरूका हालत दिन प्रतिदिन माथि गए। विश्वमा कुरा के हुन्छ भनेदेखि नेता गरिब हुन्छ, जनता धनी हुन्छ। पृथ्वीनारायण शाहले नि के भनेको थियो भने प्रजा मोटा भया भने, प्रजा मोटा भया भने दरबार मोटा हुनेछ। कुरा के भने त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो, त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो। त्यहाँ प्रजा मोटा भया भने दरबार बलिया मोटा मोटा हुनेछन्। घुस खाने र घुस लिने दुवै देशका शत्रु हुन्, हेर्नुहोस्। र त्यस कारणले चाहिँ नि उहाँले चाहिँ नि जुन महान बाणी दिएर जानुभयो, त्यस्तो पृथ्वीनारायण शाह जसले के त भन्ने चाहिँ यो देश एकीकृत बनायो। संसारमा विश्वमा के छ त भने जसले देश एकीकृत बनाउँछ, जस्तो तपाईँ जर्मनी बिस्मार्कले के गरे त एकीकृत बनाए, बिस्मार्कको आसन पनि के त त्यहाँ छ। तर यहाँ त के गर्यो, देश निर्माण गर्ने मान्छे त्यसैको शालिग भत्काए, त्यही जन्मिएको उसको जन्मोत्सव बनाउनु हुँदैन भने पृथ्वीनारायण शाहको शालिग भत्काएर लखन थापाको शालिग राखे। संसारमा शालिगहरू भत्किँदैनन्, शालिग इतिहास हो, शालिग इतिहास हो।
यो देशलाई माया गर्ने, यो देश रहनुपर्छ, यो देशमा हामीले आफ्नो कर्म गर्नुपर्छ, हाम्रा सन्ततिहरू यो देशमा रमाउनुपर्छ, हाम्रो प्रजातान्त्रिक अभ्यासलाई अक्षरशः उपभोग गर्न पाउनुपर्छ र देशमा यो अवस्था, व्यवस्था, नेतृत्व, पात्र, पद्धतिबाट यो देशको किमार्थ विकास हुन सकेन। अब देशले काँचुली फेर्ने बेला आएको छ। हामी यो देशका नागरिक हौँ। हरेक नागरिकको चाहिँ यो देशको प्रधानमन्त्रीको हैसियत राख्ने सामर्थ्यता हरेक देशका नागरिकहरूले राख्दछन्। तसर्थ यो चाहिँ के भन्दा देशलाई परिवर्तन गर्ने यो व्यवस्थामा भएका विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, आफन्तवादी सरकार, ठेकदार नीति, बिचौलिया सरकारको अन्त्य गरेर जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि हाम्रा भावी सन्ततिलाई समृद्ध, सुखी र चाहिँ सुसम्पन्न समुन्नत राष्ट्र निर्माण गरेर चाहिँ हस्तान्तरण गर्नको लागि आज वीर गोर्खाली भनौँ यो अनलाइन टेलिभिजनबाट विभिन्न देशका भनौँ योद्धाहरू, व्यक्तित्वहरू, देशलाई माया गर्ने नेतृत्वहरूको एउटा सञ्जालबाट हामीले एउटा आन्दोलन छेडिरहेका छौँ। सर्वप्रथम यस कार्यक्रममा पाल्नुभएका राजनीतिक विश्लेषक र विद्वान खेमराज सिडाईज्यू, हाम्रो डाक्टर काप्री डाक्टर साहब र यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउन अहोरात्र खट्नुभएका वीर गोर्खाली परिवारका संयोजक र संस्थापक मनोज सापकोटाज्यू र उपस्थित चाहिँ श्रद्धेय देशको चाहिँ चौथो आँखाको रूपमा स्थापित भएर एउटा सशक्त प्रतिपक्षको रूपमा अगाडि बढ्नुभएका सम्मानित पत्रकार जगतलाई म हार्दिक नमन र उच्च अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मातृभूमि। आफू जन्मेको ठाउँ, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज यो स्वर्गमय देशलाई यो विश्वको तपोभूमि, देवभूमि, ऋषिभूमि, पशुपतिनाथको भूमि, एलेम्बरको भूमि, राजा पृथ्वीनारायण शाहले आर्जन गरेको भूमि र नेपाल भनेर चिनाएर एउटा विश्वको एउटा क्रान्तिकारी कम्युनिस्टको रूपमा स्थापित भएका भनौँ एउटा बहु एउटा प्रतिभाशाली राजा महेन्द्रको भूमिलाई आज नर्क कसले बनायो? यो अहम प्रश्न हो। आज हामीसँग विवेक छ, बुद्धि छ, सामर्थ्यता छ, योग्यता छ, कला छ, गला छ, हरेक कालको टेक्नोलोजी छ, तर पनि हामीले देश विकासको समृद्धिको लागि आफआफ्नो स्थानबाट हामी उठ्न किन सकिरहेका छैनौँ? आज हामीले आफआफ्नो चाहिँ बाटो रोजेर एकले अर्काको अस्तित्व स्वीकार गर्न किन सकिरहेका छैनौँ? यो अहम प्रश्न हो। यो राष्ट्रिय समस्या हो, राष्ट्रलाई बचाउने एउटा मुद्दा हो। त्यसैले एकपटक अब चाहिँ के भन्दा देशका नागरिकहरूले निर्णायक आन्दोलन गरेर देश नेपाल आमाको एउटा स्वाधीनता, अस्मिता र राष्ट्रिय अखण्डतालाई एउटा अक्षुण्ण राख्नको लागि शहादत प्राप्त गर्ने समय आएको छ। यो महायज्ञमा हरेक चाहिँ व्यक्ति, तह र तबकाका हरेक पार्टीका व्यक्तित्वहरू, श्रमजीवीहरू, डाक्टरहरू, इन्जिनियर, वकिल, न्यायाधीश, प्रहरी, निजामती, देश तथा विदेशमा रहेका राष्ट्रभक्ति व्यक्ति र नेतृत्वले अब देशलाई बचाउनको लागि, मातृभूमिको सुरक्षाको लागि एकपटक शहादत प्राप्त गर्न एउटा प्रण र प्रतिज्ञासहित अगाडि बढ्ने समयले हामीलाई चाहिँ गचगचाएको छ।
अब देश बचाउनको लागि हामी एकपटक एउटा निर्णायक आन्दोलनमा आफ्नो उपस्थिति मनले, वचनले, कर्मले, उपस्थितिले, अभिव्यक्तिले, सुझावले समर्पण जाहेर गर्ने कि नगर्ने? देश रहेन हामी रहन्छौँ। आज हाम्रो पहिचान भनेको नेपाल, हाम्रो देश भनेको नेपाल हो, नेपाली भनेको पहिचान हो। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ। जन्मदा बित्तिकै सबै इनोसेन्ट हुन्छ, उसको कर्म, विद्वता, ज्ञान, संस्कार, सभ्यताले महान बन्छ। त्यही महान व्यक्तित्वलाई ब्राह्मण भनिन्छ। यहाँ जातीय युद्ध भएका छन्, धार्मिक युद्ध भएका छन्, सशस्त्र द्वन्द्व भएका छन्। आफ्नै चाहिँ के सत्ता र चाहिँ के भन्दाखेरि शक्तिको लागि जनतालाई दुरुपयोग गरेर नेपाल आमाको चिर हरण गरिएको छ। यस्तो समसामयिक विषयमा, राष्ट्रको विषयमा हामी चाहिँ अगाडि बढ्ने कि नबढ्ने भन्ने अहम प्रश्न तपाईँ हाम्रो बिचमा जन्मेको अवस्था छ। आज 2007 सालदेखि आजको समयसम्म हेर्दा देशका नेतृत्वले देशलाई लुटे, नेपाल आमाको पटक पटक बलात्कार गर्दा पनि टुलु टुलु हेरेर बसे। यस्ता राक्षसहरू मास, यी चोर मात्रै होइनन्, यी डाकाहरूले देशलाई पनि के डकैती डाले, तपाईँ र हाम्रो भाग्यमाथि खेलवाड गरे। यिनलाई छुट छैन, यिनीहरूको सत्ता, शक्ति र पावरलाई हामीले छिन्नुपर्छ। यदि हामीले अधिकार माग्छौँ भने अधिकार मागेर होइन, विद्रोह गर्नुपर्छ, अधिकार मागेर होइन, लडेर लिनुपर्छ। त्यो हामीमा क्षमता छ कि छैन, पहिला हामीले आत्मसमीक्षा गर्ने बेला आएको छ। आज तपाईँले धर्मको नाममा राजनीति भएको छ। आज हाम्रो धर्म आफू जन्मेको देश स्वर्गभन्दा प्यारो हुन्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर नीतिले चाहिँ व्याख्या गरेको अवस्था छ। भने आज तपाईँको 2000 राणाले दरबार बनाए, त्यो दरबारमा शासकीय राज गर्ने थलो बनाएका छन्। आज यिनीहरूले चाहिँ के भन्दाखेरि देशमा 18 वर्ष गणतन्त्रको चाहिँ बाट प्राप्ति भयो, 35 वर्ष 72 वर्षमा यिनले के गरे? एउटा कलेज बनाए, एउटा दरबार बनाए, एउटा म्युजियम बनाए, एउटा कल कारखाना खोले, एउटा राम्रो गतिलो बाटो बनाए, एउटा जहाज निर्माण गरे, खानेपानीको व्यवस्था गरे। विश्वको दोस्रो जलाशयको धनी देश आज हामीले कर तिरेर शुद्ध धाराको पानी खान पिउनसम्म यिनले त्यो वातावरण सिर्जना गरेन। आज यिनले आफ्नो रजगज, परिवारवाद, नातावाद, कृपावाद, फरियावाद, आफन्तवाद, लुटवाद र भ्रष्टाचारवादलाई यिनले संस्थागत गरे। भ्रष्टाचार गर्नको लागि यिनले राजनीति गरे। आज एउटा राजालाई, राजा त यहाँको सामन्ती थिए, देशलाई लुटे, यिनी देशको सामन्त भनेको राजा हो, राजाको चाहिँ अरबौँ खरबौँ सम्पत्ति छ, त्यसलाई बाँडीचुँडी खानुपर्छ भनेर देशका चाहिँ योद्धाहरू राष्ट्र निर्माणमा चाहिँ होमिएका युवा युवतीहरूलाई आज शहादत गरेर रक्त रञ्जित इतिहास रचेर देशको चाहिँ महिमा गरिमालाई समाप्त पारे। यी राष्ट्रघाती, देशद्रोही, कुलङ्गारलाई चाहिँ अब हामीले तह लाउने कि नलाउने? आज बङ्गलादेशमा भोलि चाहिँ त्यस्तो घटना हुन्छ भन्ने कुनै पनि अन्तर्राष्ट्रिय जासुसहरू, एजेन्सीहरूलाई थाहा थिएन। र त्यसैमा एउटा भारतीय चाहिँ एउटा एजेन्सीले एउटा भारतको चाहिँ प्रधानमन्त्रीलाई फोन गरेको अवस्था पनि त्यहाँ अहिले आएको छ कि भोलि बङ्गलादेशमा चाहिँ एउटा भनौँ ठुलो चाहिँ घटना हुनेछ भन्ने हिसाबमा आज एउटा आरक्षणको सवालमा 4-5 जना विद्यार्थीले उठाएको सवाललाई लिएर आज कत्रो विद्रोह भयो। जबकि 2/3 प्राप्त सेखिना प्राप्त चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले देश छोड्नु पर्यो। जबकि त्यहाँ विकासको उद्योग कल कारखाना यावत कुराको विकास भएको थियो। त्यसैले तपाईँले नजरअन्दाज नगर्नुहोस्। आज धिक्कार लाग्छ सुन्दा पनि आज अमेरिकी संसदबाट नेपालको चाहिँ हिन्दू राष्ट्र समाप्त पार्नको लागि डोनेसन गरिएको थियो। आज हामीलाई चाहिँ कतिसम्म गद्दार गरेछन् भारतीय संसदबाट पनि मनमोहन अधिकारीले, मनमोहन सिंहको पालामा नेपाललाई सनातन हिन्दू राष्ट्रलाई हटाउनको लागि डोनेसन गरेका कुराहरू यहाँका कलाकार, विज्ञ, विश्लेषक, पत्रकारका यस्ता चाहिँ देशघाती, राष्ट्रघाती, देशद्रोही व्यक्तित्वहरूले यस्ता कमिसन खाएर देशको महिमा, संस्कृति र पहिचानलाई बेचेको उदाहरण विश्वका भनौँ कङ्ग्रेस आईले चाहिँ कतिसम्म घातक गरेको रहेछ भन्ने कुरा प्रश्न देखियो। जबकि त्यो बेलामा सोनिया गान्धी र राजीव गान्धीको चाहिँ नेपालमा सार्क सम्मेलनमा आएको बेलामा पशुपतिनाथको दर्शनको सिलसिलामा दर्शन गराउन पाउँदाखेरि आज चाहिँ राजीव गान्धीले आज चाहिँ यो राजा राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई समाप्त पार्छु भनेर कसम खाएको व्यक्तिलाई समर्थन गरेर मनमोहन सिंहले चाहिँ आज देशमा काङ्ग्रेस आईको शासन हुँदाखेरि देशको चाहिँ धर्म संस्कृतिलाई बेच्ने काम विदेशीले पनि गरे। आज चाहिँ राजीव गान्धीको हालत के भयो? जसले यो देशतिर टकराव गर्छ, जसले नेपाल आमामाथि चाहिँ कुठाराघात गर्छ, उसको चाहिँ वंशै नाश हुन्छ। आज इन्दिरा गान्धीलाई के भयो? राजीव गान्धीले एउटा केटीले बम, सुसाइड बम चाहिँ हानेर ध्वस्त भयो।
त्यो हुनाले यो नेपाललाई कसैले पनि कोर्के नजरले हेर्छ भने त्यो स्वतः समाप्त भएर जान्छ। यो दैविक भूमि हो, यसमा शक्ति छ, यसको महिमा र गाथा विश्वमा चर्चित छ। त्यसैले म के भन्न चाहन्छु भने आज एउटा के भन्दा हामीले चाहेको यो देशमा सबैले टेस्टेड गरिसके, अमेरिका, भारत, चीन, जापान, बेलायत सबैले चाहिँ नेताहरूलाई टेस्टेड गरिसके। यी देशका नेताहरू, नेपालका नेताहरू, नेपालका शीर्षस्थ नेताहरू हाम्रो देशको चौकीदारको पनि लायक छैनन् भनेर एनालाइसिस गरिसके। त्यसैले अब कोसँग कुरा गर्ने भन्दा देशमा एउटा अभिभावक बनेको राजा हो, राजा चाहिन्छ भनेर विदेशीहरूले पनि राजालाई चाहिँ के भन्दा स्थापित गर्नको लागि आफ्नो पक्ष तर्फबाट बस पैरवी गरेको कुराहरू हामी माझ लुकेको छैन। भने आज चाहिँ के त भन्दा पृथ्वीनारायण शाहले आर्जन गरेको देश, नेपाल भनेर चिनाएको देश, त्यस्तो तहस नहस भएको देशको एउटा वंशको रूपमा रहेको राजालाई स्थापित किन नगर्ने भन्ने अहम प्रश्न हो। के यो आन्दोलनमा राष्ट्र संस्थालाई बहिर्गमन गर्नुपर्ने थियो? 12 बुँदे सम्झौता आज विदेशीको चाहिँ आँगनमा गएर देशको अस्मिता बेचेका गद्दारहरूलाई हामीले छुट किन दिने? कदापि छुट हुन सक्दैन। त्यसैले आज राष्ट्रपति नेपाली काङ्ग्रेसका राष्ट्रपति, एमालेका राष्ट्रपति भएका छन्। साझा अभिभावक नेपालमा नेपाली जनता तपाईँ हामीले पाउन सकेनौँ। आज ती तिनवटा राष्ट्रपतिहरूले आज चाहिँ एउटा अलिकति राम्रो काम विद्या भण्डारीले गरेको अवस्था थियो। विदेशीलाई नागरिकता दिएर देशलाई फिजी, सिरिया, सिक्किम र चाहिँ भनौँ अफगानिस्तान बनाउने चलखेल राजनीतिक मुद्दाहरूलाई राजनीतिक आन्दोलनबाट विदेशीलाई भित्राउने चाहिँ यिनका आन्दोलन थिए। 63 सालमा नागरिकता, 47 सालमा नागरिकता विधेयक ल्याएर विदेशीलाई नागरिकता दिएर देशका जनतालाई त्यो अल्पमतमा पारेर देशलाई विसर्जन र विलय गर्ने परिस्थितिमा यिनी अझै पनि लागिरहेको अवस्था छ। त्यसैले के त भन्दाखेरि विद्या भण्डारीले यो नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको विधेयकलाई रामचन्द्र पौडेलले दिल्लीको आशीर्वाद लिएर उनले चाहिँ के भन्दा ती चाहिँ विद्यादेवी भण्डारीले को नाउँ त्यो कागजमा नाम मेटाएर कृत्य गरेर नागरिकता चाहिँ प्रमाणित गरे। कतिसम्म राष्ट्रिय गद्दारी गरे तिनले भने यहाँ पार्टीको चाहिँ के भन्दा राष्ट्र प्रमुख हामीलाई मान्ने छैन। त्यसैले अहिलेको चाहिँ राजालाई राष्ट्रपतिको ठाउँमा राखेर देशको चाहिँ अस्मिता, महिमा र गरिमालाई बचाउनको लागि अहिलेको चाहिँ आवश्यकता भनेको राष्ट्र संस्थाको सम्मान नै आवश्यकता हो र हामीलाई एउटा अभिभावकको खाँचो छ। त्यो हुनाले अहिले इन्तु किन्तु परन्तु नभनिकन अहिले संविधान संशोधन गरेर अझै पनि के भन्दा तपाईँहरूले यति गल्ती गर्नुभएको छ, त्यो गल्तीको कुनै सीमा छैन, तपाईँको जीवन भनेको काल कोठरी हो भनेर पटक पटक हामीले भनिसकेका छौँ। त्यसैले आम माफी दिन सक्ने एउटा संस्था भनेको को राजा हो। राजाबाट तपाईँले आम माफी पाउन सक्नुहुन्छ, जनताको अदालतबाट तपाईँले माफी पाउन सक्नुहुन्न। र आज आएर 6-6वटा विधेयक, भूमि विधेयक, प्रहरी विधेयक, सञ्चार नियमन विधेयक लिएर तपाईँले चाहिँ आफ्नो चाहिँ के भन्दा सत्ता लम्बाउनको लागि आफूले गरेका कुकर्म, अन्याय, अत्याचार, भ्रष्टाचार, अरबौँ खरबौँ त्यो भनौँ लुटेका पैसाहरू, काण्डहरूलाई बन्द गर्नको लागि तपाईँले मिडिया सञ्जाललाई बन्द गर्नुहुन्छ। आज यही
परिवर्तनको लागि आन्दोलन विषयको यो पाँचौँ एपिसोड हो। सम्भवतः यसलाई अपार सफलता मान्नुपर्छ, किनभने हामीले फरक फरक एपिसोडमा फरक फरक वक्ताहरू लिएर आएर हाम्रा आवाजहरू तपाईँहरूमा दिने प्रयास गरेको छौँ। त्यसमा सफल भएको हामीले मान्दछौँ। देशमा अब आन्दोलन अत्यन्त जरुरी छ। 7 साल, 17 साल, यो 36मा होइन जन्मसङ्ग्रह कि 38मा हो? 36को जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, 62-63को आन्दोलन, यो सबै आयातित थियो। यो विदेशीको डिजाइनमा नेपाली एउटा प्रयोग गरेर गरेको आन्दोलन थियो। असली आन्दोलन अब हामी गर्छौँ भनेर जुन किसिमले राष्ट्रवादीहरू पछिल्लो अवस्थामा अगाडि बढिरहेका छन्, निरन्तर अनवरत आन्दोलन गरिरहेका दुर्गा प्रसाईप्रति सम्मान गरिन्छ, किनभने व्यक्तिगत आचरणमा हामी जाँदैनौँ, समग्र मुद्दामा हामी जान्छौँ। हिजो भर्खर दमकमा एक प्रकारको धमाका मचाएर आएको छ। राजाको सक्रियताले दलहरूमा धेरै ठुलो रन्थनाहट आएको छ, दलहरू तिलमिलाएका छन् भन्ने कुराहरू पनि बजारमा आएको छन्। हामीले वीर गोर्खाली मिडिया प्रणाली र व्यक्तिगत रूपले मनोज सापकोटा, मैले अहिले हामी यो वाद भन्दैनौँ, फेरि वाद मात्रै भन्यो भने अप्ठ्यारो पर्ला। अहिले हामी राष्ट्रवाद र देशभक्तको कुरा गर्छौँ। हरेक नेपालीहरू जो काङ्ग्रेसमा हुन्, माओवादीमा हुन्, एमालेमा हुन्, मधेसवादी दलमा, राप्रपा, राष्ट्रवाद जुनसुकै पार्टीमा हुन्, त्यो भित्रका देशभक्तहरूलाई एक ठाउँमा ल्याएर देशद्रोही विरुद्ध आन्दोलित हुनुपर्छ भनेर घोषणा गरिएको कार्यक्रम हो। यहाँ कुनै वाद होइन। अहिले हामी पहिले देश बचाउने हो, समग्र एक भएर। एक अर्काको प्रधान शत्रु खेमराज सर यहाँ हुनुहुन्छ, एक अर्काको प्रधान शत्रु प्रधानमन्त्री केपी ओलीले भन्नुभएको आवाज जस्ताको त्यस्तै तपाईँहरूलाई भन्छु। काङ्ग्रेसले मदन भण्डारी मार्न भनेर मलाई खटाएको थियो भनेर उमेश गिरीले हाम्रो केपी ओलीलाई भनेको भनेर अब म बुढो भएँ, अब म भन्छु भनेर खोल्छु भनेर प्रधानमन्त्री केपी ओलीले भनेको कुराहरू तपाईँले सुन्नुभएकै छ। एक अर्कालाई मार्ने पार्टीहरू आज एक भएर जनता मारिरहेका छन्। यसमा त कुनै दुई मत रहेन नि। नेपालको आजसम्मको सबैभन्दा प्रधान शत्रु यिनीहरू, जुनसुकै चुनावमा होस् प्रतिस्पर्धा काङ्ग्रेस र एमालेकै सबैभन्दा बढी भएको छ भने जब जब यी दुईटा पार्टीहरू र यसका नेताहरू अप्ठ्यारोमा परेका छन्, यिनीहरू एक भएका छन्। चाहे त्यो 63-64 पछिको पहिलो संविधान सभाको चुनावपछि प्रचण्डलाई निमिट्यान्न बनाउनुहोस् वा अहिले आएर बालेन रविहरू र फेरि पनि अर्को प्रचण्डलाई निमिट्यान्न बनाउनुहोस् वा हामी सडकका आन्दोलनकारीहरूलाई 2077 पुस 5 गते संसद विघटन गरेर होस्। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, त्यो बेला 77 पुस मङ्सिर 20 गते देखि जुन हामीले एउटा आन्दोलन छेडेका थियौँ, त्यो बाइक र्याली र कार र्यालीले देशैभरि एक किसिमको एउटा तरङ्ग ल्याएको थियो। विराटनगर, पोखरा, धनगढी, चितवन र काठमाडौँको र्यालीहरूमा दसौँ हजार बाइक र तपाईँको कारहरू आएर अब यो देशमा राष्ट्रसत्ता स्थापना हुन्छ भन्ने थाहा पाएपछि यो तिनवटा दलको डिजाइनमा म फेरि आज दोहोऱ्याउँछु, पुस 5 गतेको घटना घटाइएको थियो। 77 पुस 5 गते केपी ओलीले कु गरेको दिन, संसद विघटन गरेको दिन, 2/3 बहुमतलाई 5 वर्ष टिक्न नदिएर संसद विघटन गरेर अध्यादेश मार्फत सरकार बनाएको दिन। त्यसकारण अब हामीलाई त्यो उनीहरूले गरेको रणनीतिमा फस्ने छुट छैन खेल्न त, किनभने यो स्मरण गराउनुपर्छ। हामीसँग आज धेरै वक्ताहरू हुनुहुन्छ। वरिष्ठ राजनीति विश्लेषक समाजसेवी खेमराज सेढाई सर हुनुहुन्छ, ताली बजाउँ एकचोटि। त्यस्तै डाक्टर नन्दप्रसाद काफ्रीजी हुनुहुन्छ, अनि बोधराज नेउपाने सर हुनुहुन्छ भने पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ।